आज म यहाँ यो सभा समक्ष हाम्रो वडामा महानगरीय प्रहरीको ज्यादती विरुद्ध बोल्दैछु। जुन 22 वडालाई मात्र हो कि अरू ठाउँमा पनि हो यो ज्यादती, जुन अहिले स्थानीयहरू र व्यापारीहरूलाई धेरै नै दुःख भइरहेको छ। त्यो ठाउँमा यो एउटा चाहिँ न्युरोड भन्ने एउटा व्यापारिक केन्द्र हो। त्यो ठाउँमा अब स्थानीयहरूको अब स्कुलमा बालबच्चाहरू पुर्याउनु पर्ने हुन्छ, कहिले ल्याउनु पर्ने हुन्छ, त्यो गर्न साथ पनि हुइलक लगाइदिइहाल्ने या व्यापारीहरूका यसकै छिन पनि अब किन्न आउँदाखेरि पनि त्यसमा हुइलक लगाइदिइहाल्ने।
Hardik IVF and Fertility Center,
where miracles come to life.
अब मेरो विचारमा जनताभन्दा कानुन ठुलो हुँदैन होला, जनताको हितको लागि नै कानुन बनाउने होला। जुन तपाईँको कालो पत्रको कानुन छ त्यसलाई चाहिँ अलिकति ठाउँ अनुसार चाहिँ परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि 22 वटामा तपाईँको जुन ज्यादती भइरहेको छ, उता अब तपाईँको 24 वटाको नाउँ लिँदाखेरि त्यहाँ तपाईँको अब विशाल बजारकै अगाडि यता र उता ट्याक्सी पार्क गरेको हुन्छ, गाडीहरू राखेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको व्हीलक हुँदैन। त्यसैले अब यो 22 वटाको जुन व्यापारिक केन्द्रलाई अब यो 81-82 सालमा मात्र मेरो हिसाबले 100वटा पसल जति व्यवसाय बन्द भइसकेको छ। के साँच्चै नै न्युरोडको व्यापारलाई चाहिँ तपाईँको बन्दै गर्नु खोज्नु भएको हो? त्यसैले जुन तपाईँको पार्किङको विषयमा युट्युबहरूले जुन हामीलाई चाहिँ 22 वटालाई चाहिँ नराम्रो प्रभाव पार्ने गरी भनेका छन्, त्यो कदापि झुट हो। यही सभाबाट म यो युट्युबरहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि 22 वटा कुनै पनि तपाईँको पार्किङको ठेकेदार पनि होइनन्। यो कुरो पहिलाको मेयरले जुन पे पार्किङ गर्दाखेरि पनि हामीले विरोध गरेका हौँ र आज पनि विरोध गर्छौँ। यो जुन खाली हुँदाखेरिको जुन यो ब्ल्याकटपमा हाल्नै नपाउनेको कुरा गर्दाखेरि जुन बजारको यो समाप्तै हुने स्थिति भएको त्यसमा पनि विरोध गर्छु र भोलि पनि विरोध गर्न चाहन्छु म। अब बिरामी हुँदाखेरि बिरामी लाउनु नपाउने, व्यापारले एकछिनै मोटरसाइकल हाल्न नपाउने, कस्तो विडम्बना हो यो? के सबै ठाउँमा के ब्ल्याकटपमा के पार्किङ हाल्नै नपाउने हो र? जहाँसम्म लाग्छ अर्को अर्को ठाउँमा त ब्ल्याकटपमा पार्किङ गरेको म धेरै देख्छु, तर त्यहाँ चाहिँ हुइलक लागेको देखिन्न। आखिर यो न्युरोडी क्षेत्र र तपाईँको सुन्दर यो 22 वटाको क्षेत्र मात्र किन? अर्को कुरा म टुँडिखेलको लिन चाहन्छु मेयर साहेब। टुँडिखेलमा त तपाईँले अब 3D साथ नक्सा त बनाइसक्नु भएको छ है। अब त्यो अनुसारबाट आजसम्म पनि टुँडिखेलमा तपाईँको त्यो अनुसारबाट बनिएको देखिरहेको छैनन्। अब 22 वटाको नेतृत्व र सङ्कटा क्लबको सहकार्यबाट हामीले त्यहाँ एकाडेमी एउटा सयौँजना खेलाडीहरूको एकाडेमी बनाइरहेका छौँ। अस्ति हामीले नगर सम्पदा क्षेत्रमा पनि हामीले डोजरको माग गरेँ र साथसाथै हामीले आफूले पनि डोजर लिएर जाँदाखेरि त्यहाँको आर्मीहरूलाई हामीले रोक्यो। हामीले त्यहाँ आर्मीलाई पत्र दिँदाखेरि एक महिनासम्म पनि पत्रको जवाब हामीले पाउन सकिएन। कहिले कर्सा पनि यता पनि चिप भन्ने गर्दा गर्दा सायद हिजो कि अस्ति आज जस्तो चाहिँ लाग्छ मलाई। मैले भन्नुको अर्थ के छ भन्दाखेरि जुन हामी बच्चा बेला खेल्ने सानो टुँडिखेल त आर्मीले खायो खायो कि अब ठुलो टुँडिखेल पनि खाने हो? त्यो शाही सेना हो कि जनसेना हो अझ पनि मैले बुझ्न सकिरहेको छैन। यो गणतन्त्र आइसक्यो देशमा अझ पनि शाही सेनै छ कि? अब सानो टुँडिखेल त खाएर तपाईँको त्यहाँ पार्टी पालिसबाट चलाइसक्यो, योभन्दा अगाडि पनि मैले बोलिसकेको छु। तर अब साँच्चै अब मेयर साहेबको पहलमा अब जुन अब राम्रो काम पनि भएको छ, म सम्मान गर्छु। अब त्यसै गरी यो टुँडिखेललाई चाहिँ अझ चाँडोभन्दा चाँडो चाहिँ नि त्यहाँ 3D bike तपाईँले गरेको दक्ष बमोजिम चाहिँ त्यहाँ पार्क बनाएर सबैलाई त्यो जुन अब खेलाडीहरूदेखि सबैलाई चाहिँ एउटा राम्रो ठाउँ बनाइदियो भने राम्रो छ भने धन्यवाद। धन्यवाद।